दोमुखा धार्मिक तथा पर्यटकीय विकास संस्थाले 108 जलधारा निर्माण गर्ने भएको छ। धार्मिक पर्यटकीय अवधारणामा दोमुखालाई विकास र प्रवर्धन गर्ने लक्ष्यसहित संस्थाले जलधारा निर्माणको तयारी गरेको हो। जलधारा निर्माणका लागि आवश्यक गुरुयोजना बनाइएको र वैशाख 17 गते भूमि पूजन गरी 1.25 लाख बत्ती बालेर काम थालिने संस्थाका अध्यक्ष धनप्रसाद लावतीले बताउनुभयो। संस्थाले बिहिबार बिहान पत्रकार सम्मेलन गरी जलधारा निर्माणका लागि आवश्यक तयारी र व्यवस्थापनका काम सुरु गरिएको जनाएको हो।
विभिन्न श्रद्धालुहरू कसैको कर्मकाण्ड, श्राद्धहरू, व्रतमनहरू, पुराणहरू, बिहेहरू हो त्यस्तै कामहरू कार्यहरू लिएर यहाँनिर यो ठाउँ ठाउँमा यो माई खोला कन्काई नदी बगिराखेको छ। यो क्षेत्रमा भनेको चाहिँ हाम्रो पुर्खाहरू, हाम्रो बाउबाजेहरू यहाँहरू पनि भनेको चाहिँ अब यसो वर्ष वर्ष दिनमा भनेको चाहिँ आएर पूजाहरू यो नदीमा पूजा गर्ने एउटा आस्था राखेर एउटा प्रचलन रहेको छ। र हामी देख्न सक्छौँ यो नदीको दायाँ बायाँ हाम्रो सयौँ भनेको चाहिँ मठ मन्दिरहरू छन्। यही आस्था राखेर यो मठ मन्दिरहरू निर्माण भएको हो। र यो नदीको पानीलाई, जललाई हामीले माथिबाट भनेको चाहिँ 108 धारा यदि भनेको चाहिँ हामीले खसालेर मुक्तिनाथको अवधारणा दिन सक्यौँ भने उहाँहरूलाई धेरै आउने भक्तजनहरूलाई धेरै सुविधा हुन्छ। किनभने बुढाबुढी, अपाङ्ग, अशक्तहरू पनि हुन्छन्। धेरै यो खोलाको छेउछेउमा पुग्नुको लागि उहाँहरूलाई धेरै समस्याहरू पनि छन्। त्यसै गर्दा एउटा व्यवस्थित ढङ्गले यो जलधारालाई, कन्काई नदीको धारालाई 108 धारामा भनेको हामीले निकालेर हामीले यो सुविधा दिन सक्यौँ भने धेरै धार्मिक प्रवर्धन हुन्छ भन्ने हामीलाई लाग्दछ।
अध्यक्ष लावतीले मुक्तिनाथ धामको शैलीमा 108 धारा निर्माण गरिने बताउनुभयो। प्रसिद्ध कन्काई नदीको किनारमा अवस्थित दोमुखामा मकर नुहाउन आउने आन्तरिक तथा बाह्य पर्यटकको भिड लाग्छ। मनोरम प्राकृतिक वातावरणको सङ्गमका रूपमा प्रसिद्धि कमाएको दोमुखा पूर्वी नेपालको आकर्षक पर्यटकीय गन्तव्य पनि हो। प्राकृतिक सम्पदाको उपयोग गर्दै भौतिक संरचनागत विकासलाई संस्थाले पहिलो प्राथमिकतामा राखेको संस्थाका सचिव धनकुमार ढकालले बताउनुभयो। संस्थाले तयार पारेको गुरु योजना अनुसार कन्काईको पानीलाई 108 धारामा जोडिनेछ।
टेन्टेटिभ भनेको चाहिँ 80 देखि 85 लाखको हामीले डिपिआर एउटा सोचेका छौँ। तर यसको भनेको अहिले यो डिपिआरहरू बन्ने क्रममा छ। ठ्याक्कै भनेको चाहिँ बनिसकेपछि मात्रै हामीले एक्ज्याक्ट फिगरमा यहाँहरू सामु भन्न सक्छौँ। अहिलेको लागि टेन्टेटिभ 80 देखि 85 लाखसम्मको चाहिँ हामी राखेर अगाडि बढ्दैछौँ।
ढुङ्गे धारा है यो चाहिँ?
हजुर, पुरा यो ढुङ्गे धारा नै हुन्छ। यो कुनै फाइबरहरू, कुनै प्लास्टिकहरू, कुनै टाइलहरूको प्रयोग हुँदैन यसमा।
करिब 85 लाख रुपियाँको लागत इस्टिमेटसहित निर्माणको काम अगाडि बढाउने तयारी गरिएको हो। सरकारी सहयोग बाहेक जनसहभागिताका आधारमा जलधारा निर्माण गर्ने लक्ष्य राखिएको छ। परिवार वा वंशको नाम राख्ने गरी एउटा धारा निर्माणका लागि 51,000 रुपियाँ लिइने अध्यक्ष लावतीले बताउनुभयो। व्यक्तिगत नाम राखेर धारा निर्माण गर्ने भए 35,000 रुपियाँ तिर्नुपर्ने व्यवस्था मिलाइएको छ। स्रोत व्यवस्थापनका लागि सप्ताहव्यापी श्रीमद् भागवत महापुराण र धार्मिक तथा सांस्कृतिक महोत्सव आयोजना गरिने सचिव ढकालले जानकारी दिनुभयो। संस्थाले निर्माण गर्ने जलधारा ढुङ्गाले कुदिएका हुनेछन्।